फलहरू बल्ल सम्हाल्यो, मन ढुक्क भयो।
हजुर हजुर।
बर्खाभरि दुःख गरेर लगाएको पानीले भिजाउँदा रुन पर्ने, पानी नि झरी बाहिर रुने मान्छे भित्र रुने भयो।
ल हेर्नु, गजब छैन त? ल हेर्नु त, ओ my God, क्या दामी। ल हेर्नु कस्तो छ। यसको ढेँडो खाए हुन्छ, यसको रोटी खाए पनि हुन्छ, अनि यसको सुप खाए पनि हुन्छ। अर्को सुप के हो, यता ह्यारी भाइ फेरि पल्टी पल्टी लेखिरहेको छ, लेख्न मन छैन अझै पनि। यता फेरि मैयाले फेरि सिमीहरू पुरा तरकारीहरू बनाउँदैछ। के हो यो? ए मिक्सहरू छ, भट्ट पनि छ, सबै छ। यता फेरि हुनुहुन्छ हाम्रो बाख्रे मातेहरू, र यता चाहिँ हाम्रो काली भैँस हुनुहुन्छ, यता चाहिँ फेरि पुन्टु, र यता चाहिँ म। हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज दिन खुलेको छ, सरी सरी सरी, आज गजब भएको छ, यस्तै छ हजुर। आज चाहिँ म चाहिँ खेततिर जानेछु। हाम्रो खेततिर चाहिँ अब पुरा धान उठाउने कामहरू भइरहेको छ। म हजुरलाई पनि म देखाउने कोसिस गर्नेछु कि हाम्रो खेतको माहौलहरू कस्तो छ, हाम्रो चाहिँ ठाउँतिर कस्तो हो के हो, भिडियो हेर्दै गर्नु होला है त। गजब छ ल कोदो, गजब। यसको ढिँडो खाएर पहिला पहिला यसको ढिँडो खाएर हामी चाहिँ यस्तो बडी बनाएको त्यसै हो त नि। लगाएर मेरो बडी देख्यौ, यस्तो हुन्छ।
यो त आएको छैन, थोरै मात्र आएको छु।
हो र, हो र। ल घरबारी रहेछ मायालु हो, थाहै भएन। ल गजब भएको दिन पनि राम्रो भएको छ आज त। पानी पर्छ, पानी पर्दैन अब। म चाहिँ खानापिना खाएर खेततिर झरेको र यस्तो छ खेतको माहौल। ल हेर्नु, त्यहाँ कसैले उठाउँदैछन्, त्यहाँ धान उठाउँदै हुनुहुन्छ। र हाम्रो चाहिँ त्यो हो, हिजो आधी उठाइसकिएको छ। र हो त्यहाँ चाहिँ कसैले मार्दै हुनुहुन्छ। गजब छ दिन चाहिँ यस्तो छ। ल म चाहिँ आइपुगेँ। आमाले धान उठाउँदै हुनुहुन्छ, गजब छ। यो सबै तलतिर देखिएको सबै हो। त्यहाँ माथि छ कुन्यो। ल हामीले हालिँदैछ कुन्यो, धानको कुन्यो। तलतिरबाट उठाउँदै ल्याउँदै गरिएको छ। ल अब हाम्रोतिर चाहिँ यस्तो किसिमले चाहिँ हामीले चाहिँ लौरो हालेर चाहिँ धान उठाउँदै छ हाम्रो चलन चाहिँ। ल हेर्नुहोस्, गजब छैन त नि, गजब छ। माथि यसो छेका त त्यो यसो हातले छाया पाएर त अब यसरी कुन्युमा हालिसकेपछि त यो त भकारीमै हाले जस्तो, यो त गजब हुन्छ नि। यति कुन्यु बनाएर हालेपछि त गजब हुन्छ। बिचरा हाम्रो छ्यामाले ल्याउँदै हुनुहुन्छ गजबसँग धान। ल ओके, ल हुँदैछ अब कुन्यो, धानको कुन्यो। दिनले साथ दिएको छ र त्यसैमा खुसी छौँ हामी। आमाले बिचरा धान उठाउँदै हुनुहुन्छ, दिनैभरि कति ढाड दुख्यो होला हाम्रो आमाको। यत्रो धान उठाउनुहोस् छ, क्यार उठाउनुहुन्छ खै, हामीले फेरि बोक्नु पर्यो। ओ माथि पुऱ्याउनु पर्छ हामीले फेरि। ओ हेर्नु त, माथि पुऱ्याउनु पर्छ। हिजो यतातिर उठाइयो, आज यता आउँदा। ल हेर्नु त कति गजब छ साँधेको मुला।
खाना नि घटेको छैन।
खाना घटाउनु चिज हो नि त। गजब खाऊ
साह्रै खाना नि घटेको छैन क्या।
मुन्ना खाने, यही खाना घटाउँछ क्या। गजब ल, पिरो पिरो। यहाँबाट बोकेर ओ माथि पुग्न पनि ल हेर्नु गाह्रो छैन त नि। ओहो रणमन भारी छ खेत। ओ माथि ट्र्याक्टरमा चाहिँ धान पराउनु लिएर जाँदैछन् मानिसहरू। फेरि हाम्रो फेरि उठाउने लाने कामहरू भइरहेको। कुनै चित्र बनाइयो, अब खाजा खाने भन्ने कुरो आयो, अब खाजा नि खाइदिनै पर्यो गजबसँग। के के हुँदैछ यहाँ, के के हुँदैछ आमा? ए बल्ल साग भर्दै हो?
अनि म त साग बनाउनु भनेको बाबु
ए ल बनाउनु बनाउनु।
धान तरकारी।
ए हाम्रो मम्मी किचन यस्तो गजब छ।
ए बाबु के गर्ने, यस्तै छ दुःखको माहौल।
ल सागहरू ठिक छ ल ओके। खाना चाहिँ आयो, गजबसित चाहिँ खाना चाहिँ खानु पर्यो। त्यो घाम गएको त कस्तो सुन्ने जस्तो लाग्यो हेर्नु त। पारी पारी पुग्यो घाम। अब खाना चाहिँ खाइयो, अब फेरि घोटु पर्न मिल्दैन, एकछिन धवारा खाइन्छ खाएपछि। अब मान्छे हेर्दा यस्तो भयो भने फेरि खाना जान्छ क्या, फेरि निकै जान्छ। हेर्नु त कुन्यो, त्यसैको लागि यता उता कुन्योहरू बनाइएको छ, गजब देखिएको छ कुन्योलाई। दुःख गरेर लगाइरहेको थियो, अझै पनि दुःखै पाइएको छ। ल फाइनली अब कुन्यो चाहिँ हालिसकियो। अनि खेतै पुरै रितै भएको छ।
किसान
छामाले फेरि फुल कति राम्रो फुल लिएर अब त्यहाँ पूजा गर्ने होला नि गजबसँग।
हाल न हाल झलल्लै झिलिल्लै पार।
ल गजब फुल। आमाहरू पनि थाक्नुभयो बिचरा, बिहान आएबाट काम गरेको गरे है, के गर्ने। ल फाइनली कुन्यो चाहिँ तयार भयो। त्यो चाहिँ बिउको लागि राखेको, भोलि काट्ने कुरो आएको छ। यता भट्ट नि छ। ल गजब भयो। धन्यवाद छ हजुरहरूलाई।
ल ल धन्यवाद हजुर। अब के गर्ने, दुःखको फलहरू बल्ल सम्हाल्ने, मन ढुक्क भयो।
हजुर हजुर।
बर्खाभरि दुःख गरेर लगाएको, पानीले भिजाउँदा रुन पनि, पानी नि झरी बाहिर रुने मान्छे भित्र रुने भयो।
ल ल ल ठिक छ ल।
रुँदा भयो नि बराबर।
त्यति कति कति रुनु भयो त पानी परेर। अनि ल अब सकियो, अब म पनि घरतिर लाग्नु पर्यो। गजब भयो, आजको दिन चाहिँ राम्रो भयो, ठिक छ ल। म चाहिँ अब घरतिर लागेँ। अब कुन्नी सुन्नु बनाइयो, उस त्यहाँ पनि हालिसक्नु भयो रहेछ।
गजब हाल्नुपर्छ त्यो है चुतिलो। अब मार्ने दिनमै आइन्छ। अब यता माथितिर नि उठाउँदै हुनुहुन्छ गजबसँग। दाइले नि पुण्य हाल्दै हुनुहुन्छ त्यहाँ गजबसँग। र यता हाम्रो जेठाबाले फेरि गर्दै हान्दै हुनुहुन्छ गजबसँग। ए बाबा बाको त जेठबाको त यहीँ अब घर यहीँ, कुन्यु यहीँ, यहीँ खेत यहीँ, सबै यहीँ छ, गजब छ हाम्रो जेठबाको। यस्तो ठाउँमा चाहिँ गजबसँग बस्नु भएछ हाम्रो जेठबा। ल ठिक छ दादा फेरि खुसी हो कि दुखी हो कि के थाहा छैन। अब धान त्यत्रो भएको छ खुसी भए पनि दुःखी भनौँ भने फेरि काम गर्नु परेको छ, अब गाह्रो छ दाइलाई पनि। ल ल जाउँ ल अब माथिसँगै। बाजेले चाहिँ घाँस काट्दै हुनुहुन्छ अझै पनि। हाम्रो बाजे 100 वर्ष पुग्नुभयो र पनि अझै पनि यस्तो तगडा हुनुहुन्छ। ल अझ नि यस्तो। अब हामी अब एकछिन काम गरेर उकालो हिँड्न सकिन्न, उहाँ अझै पनि अन्त यस्तो तगडा। जमानाको खुराकहरू खाएर चाहिँ एकदम स्टामिना लेभल चाहिँ बढी भयो कि। यस्ता यस्तै खाएर कि यस्ता यस्तैहरूलाई चाहिँ गजबसँग चाहिँ। हाम्रो त अहिले त यसो खाए पनि ब्रोइलर कुखुराको हो। अब ब्रोइलर कुखुराको मासुले के को आम्स बनाओस्, झन् भएको आम्स पनि झन् उल्टै रोग लाएर दबाई खाँदा खाँदा हत्तु छ हो बिरामी भएर। के गर्ने जे जस्तो भए पनि अब हेरौँ, अब कति बाँचिन्छ त्यति बाँच्ने हामी, त्यही हो। अब नमरुन्जेलसम्म बाँच्ने त्यही हो। म चाहिँ अब घर जाँदैछु, उकालो हिँड्दैछु र आजको भिडियो चाहिँ म यतै एन्ड गर्न चाहन्छु। र मैले हालेका भिडियोहरू हजुरलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला है। र भिडियो मन परे लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।